दर्शकवृन्द, भियतनाम युद्धको हिजोको श्रृङ्खला भाग 1 मा हामीले सन् 1953 अक्टोबर 24 मा फ्रान्सले लाओसलाई स्वतन्त्र गरेर एउटा छुट्टै देश बनाइसकेको थियो भने यता सन् 1953 नोभेम्बर 9 मा फ्रान्सले नै कम्बोडियालाई पनि स्वतन्त्र देश बनाएको र बचेको भियतनामलाई पनि दुई भागमा विभाजित गरेकोसम्म चर्चा गरेका थियौं। भियतनाम विभाजन हुँदा होचिमिन्हको कब्जामा रहेको भागलाई नर्थ भियतनाम बनाइयो भने बाओडाईको कब्जामा रहेको भागलाई साउथ भियतनाम बनाइएकोसम्म चर्चा गरेका थियौं। साथै उत्तरी भियतनाम एक कम्युनिस्ट देश बन्न पुग्यो भने दक्षिण भियतनाम पुँजीवादी मुलुक बन्न पुग्यो भन्नेसम्म हामीले चर्चा गर्यौं। अब हामी बाँकी इतिहासतर्फ लाग्छौं। विभाजित भएको एक वर्षपछि अमेरिकाको समर्थनमा नोडिन डिएमले साउथ भियतनाममा राष्ट्रपति बाओडाईलाई हटाएर आफू राष्ट्रपति बने। त्यतिबेला अमेरिका र रुसबीच शीतयुद्ध चलिरहेको थियो। अमेरिका संसारका रुस समर्थक कम्युनिस्ट सरकार हटाएर आफ्नो पुँजीवादी कठपुतली सरकार गठन गर्न चाहन्थ्यो, तर नर्थ भियतनाममा रुसको समर्थन रहेको होचिमिन्हको सरकार थियो र अघिल्लो वर्ष हुने एकीकरणको निर्वाचनमा त्यहाँको कम्युनिस्ट सरकारले जित्यो भने पुरै भियतनाममा कम्युनिस्टको सरकार बन्न सक्थ्यो। त्यसैले अमेरिकाले साउथ भियतनाममा आफ्नो हालीमुहाली चल्ने राष्ट्रपति बनाएको थियो। अमेरिकालाई के डर थियो भने भियतनाम कम्युनिस्ट देश बन्यो भने एसियामा कम्युनिस्टको डोमिनो इफेक्ट सुरु हुनेछ, अर्थात् एउटा देशको पुँजीवादी सरकार ढल्यो भने त्यस वरिपरिका देशमा पुँजीवादी सरकार ढलेर पुरै एसियामा कम्युनिस्ट शासन सुरु हुनेछ। त्यसैले सन् 1955 देखि तत्कालीन अमेरिकी राष्ट्रपति ड्वाइट डी आइजनहावरले साउथ भियतनामका नयाँ राष्ट्रपति नोडिन डिएमलाई हतियार तथा आर्थिक सहयोग पठाउन थाले। साथै अमेरिकाले साउथ भियतनामको सरकार चलाउनका लागि केही सैनिक सल्लाहकार पनि पठायो। त्यसो त साउथ भियतनामका राष्ट्रपति नोडिन डिएम क्याथोलिक थिए भने भियतनामका अधिकांश जनता बौद्ध धर्म मान्थे। त्यसैले उनले साउथ भियतनाममा रहेका बौद्ध धर्म मान्ने जनतामाथि अत्याचार गर्न सुरु गरे, किनकि उनलाई हतियार र सबै आवश्यक वस्तु अमेरिकाबाट प्राप्त हुन थालेको थियो। साउथ भियतनामका सेना यी हतियार प्रयोग गरेर आफ्नै जनतामाथि ज्याजती गर्दै थिए। यतिसम्म गरियो कि त्यहाँ रहेका होचिमिन्हका समर्थकहरूलाई अब एक एक गरेर निशाना बनाउन थालियो। हेर्दा हेर्दै 1 लाखभन्दा बढी मानिसहरूलाई गिरफ्तार गरियो। तिनीहरूमध्ये धेरैजनालाई क्रूर सजाय दिन थालियो। त्यसपछि बौद्ध धर्मावलम्बी र होचिमिन्हका समर्थकले नोडिनको विरोध गर्न थाले। साउथ भियतनामको साइगोन सहरमा एकजना बौद्ध भिक्षुले अत्याचारको विरोधमा आफ्नै शरीरमा खुलेआम आगो लगाएका थिए, तर पनि नोडिनलाई त्यसको कुनै असर परेन। उनका सेनाले बौद्ध धर्म मान्ने र होचिमिन्हका समर्थकलाई मार्ने क्रम जारी नै राखे। यता भियतनामको एकीकरणका लागि गराउने भनिएको सन् 1956 को निर्वाचन पनि रद्द गरियो। त्यतिन्जेलसम्म नर्थ भियतनाममा रहेका होचिमिन्ह शान्त बसेका थिए, तर निर्वाचन रद्द गरेको खबर सुनेपछि उनी मैदानमा उत्रिए। बीचमा रहेको लाओस देशमार्फत मिन्हले आफूलाई चीन र रुसबाट प्राप्त हतियार साउथ भियतनाममा रहेका आफ्ना समर्थकसम्म पुर्याउन थाले। त्यसपछि सन् 1957 मा नेडिन र होचिमिन्हका सेनाबीच युद्ध सुरु भयो। सन् 1959 सम्म होचिमिन्हका सेनाले छापामार शैलीमा नोडिनका सेनासँग लडाईँ लडिरहे। त्यसो त सन् 1955 मै अमेरिकी सेना भियतनाम पुगिसकेका थिए। त्यतिबेला त्यो संख्या 800 को हाराहारीमा थियो। हुन त त्यो समय अमेरिकी सेना युद्ध लड्नभन्दा पनि साउथ भियतनामी सेनालाई प्रशिक्षण दिनलाई पुगेका थिए, तर युद्ध बढ्दै गएपछि अमेरिकाले आफ्ना सैनिकहरूको संख्या पनि बढाउँदै लग्यो। सन् 1962 सम्म आइपुग्दा 9000 अमेरिकी सैनिक साउथ भियतनाममा उत्रिसकेका थिए, तर त्यतिबेलासम्म पनि अमेरिकी सैनिक प्रत्यक्ष रूपमा युद्धमा सामेल भएका थिएनन्। अर्कोतर्फ होचिमिन्हका सेनाले साउथ भियतनामका सेनालाई आछु आछु पारिरहेका थिए, तर सन् 1962 मा अब अमेरिकाले प्रत्यक्ष रूपमा त्यस युद्धमा भाग लियो र नर्थ भियतनाममा अपरेसन रेड ह्यान्ड सुरु गर्यो। त्यसमा अमेरिकी विमानले नर्थ भियतनामका ग्रामीण इलाकामा एजेन्ट ओरेन्ज नामक रसायन फाल्न सुरु गरे ताकि त्यहाँको जंगल नष्ट गर्न सकियोस्। भियतमिन्हका सेना यी जंगलमा लुकेर युद्ध गरिरहेका थिए। त्यतिबेला अमेरिकाका राष्ट्रपति थिए जोन एफ केनेडी। उनले नै यो मिसन सुरु गराएका थिए, किनकि मिन्हका सेना यिनै जंगलमा बनाइएका सुरुङ प्रयोग गरेर युद्ध लडिरहेका थिए र उनीहरूलाई फेला पार्न गाह्रो भइरहेको थियो। सन् 1963 मेमा साउथ भियतनामका सेनाले बौद्ध प्रदर्शनकारीहरूमाथि गोली चलायो। त्यो घटनामा धेरै बौद्ध भिक्षुका साथै साना साना बालबालिका पनि मारिएका थिए।
त्यो घटनापछि त्यहीँका जनताले पनि नो डिनको विरोध गर्न थाले। त्यसपछि अमेरिकाले एउटा योजना बनाएर राष्ट्रपति नोडिन र उनका भाइको हत्या गरायो। उनलाई निकै क्रूर तरिकाले मारिएको थियो। उता त्यही समयमा अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको पनि हत्या भयो र सन् 1963मै लिन्डन बी जोन्सन अमेरिकाका नयाँ राष्ट्रपति बने। सन् 1964 अगस्त 2मा गल्फ अफ टङ्किनमा एउटा घटना घट्यो। यहाँ नर्थ भियतनामका सैनिकले एउटा अमेरिकी जहाजमाथि आक्रमण गरे र त्यो घटनामा केही अमेरिकी सैनिक मारिए। त्यसपछि अमेरिकी राष्ट्रपति जोन्सनले अमेरिकी संसदमा गल्फ अफ टङ्किन रेजुलेसन पास गराएर भियतनाममा अमेरिकी सेना पठाउन थाले र अमेरिका पूर्ण रूपमा यो लडाईँमा होमियो। तर गल्फ अफ टङ्किन अमेरिकाले रचेको झुटको खेती थियो। ऊ त्यहाँ छिर्न अनेक बहाना खोजिरहेको थियो, तर यो रहस्यको पर्दाफास हुँदासम्म धेरै ढिला भइसकेको थियो। त्यति बेलासम्म लाखौं सैनिक र लाखौं जनता मारिसकेका थिए। अमेरिकाले नर्थ भियतनाममा ठूला ठूला आक्रमण गर्न थालेको थियो, तर पनि जंगलमा लुकेर छापामार युद्ध गरिरहेका मिन्हका सेनासँग लड्न अमेरिकी सेनालाई हम्मे हम्मे परिरहेको थियो। उनीहरू त्यहाँ बनाइएका सुरुङमा बसेर अमेरिकी सेनासँग लडिरहेका थिए। उनीहरू तिनै सुरुङमा आराम गर्थे र त्यहीँ खाना बनाउँथे अनि हतियारका ठूला ठूला गोदाम पनि यिनै सुरुङमा बनाइएको थियो। यदि यस्ता सुरुङमा कुनै अमेरिकी सैनिक पस्यो भने जीवित बाहिर निस्कन पाउँदैनथ्यो। जब अमेरिका त्यस युद्धमा प्रत्यक्ष रूपमा सामेल भयो, तब रुस र चीनले पनि नर्थ भियतनाममा हतियारको आपूर्ति धेरै बढाए। रुसले विमान, गोलाबारुद, ट्याङ्कर, साना हतियार, औषधि र खाद्यान्न पठाएर नर्थ भियतनामको हौसला बढायो। उता चीनले आफ्ना धेरै इन्जिनियर सैनिक पठायो। सन् 1965 मार्चमा अमेरिकी राष्ट्रपति जोन्सनले अपरेसन रोली थन्डर अन्तर्गत नर्थ भियतनाममा 3 वर्षसम्म लगातार बमबारी गर्ने अभियान सुरु गरे। त्यसपछि सन् 1965 जुलाईमा अमेरिकाले 50,000 अमेरिकी सैनिक भियतनामको जमिनमा उतार्यो। त्यसपछि प्रत्येक महिना थप 35,000 अमेरिकी सेना त्यहाँ उतारिँदै थियो। उनीहरूले नर्थ भियतनामको जंगलमा लडाईँ सुरु गरे। जंगलमाथिबाट अमेरिकी विमानले बमबारी गर्न सुरु गरे। सन् 1965 नोभेम्बरमा भियतनामको लाद्राङ घाँटीको लडाईँमा लगभग 300 अमेरिकी सैनिक मारिए भने सयौं घाइते भए। त्यसपछि सन् 1967सम्ममा अमेरिकाले आफ्ना सैनिकको संख्या बढाएर 5 लाख पुर्यायो। त्यति सैनिक भएपछि त भियतनामलाई नराम्रोसँग हराउन सकिन्छ भन्ने अमेरिकाले सोचेको थियो। तर छापामार शैलीमा सुरुङ र दलदलमा बसेर भियतनामी सेनाले अमेरिकी सैनिकलाई आछु आछु पारिरहेका थिए। दोस्रो विश्वयुद्धमा अमेरिकाले जापान विरुद्धको लडाईँमा जति बम वर्षाएको थियो, त्यसको 4 गुणा बढी बम एक्लै भियतनाममा खसालिसकेको थियो। तर पनि अमेरिकाले जित्न सकेन, किनकि उनीहरू सुरुङमा लुकेका थिए। जति नै बम खसाले पनि उनीहरूलाई खासै असर परिरहेको थिएन। त्यसपछि अमेरिकाले सबै सीमा तोडेर भियतनाममाथि रासायनिक हतियार प्रयोग गर्न थाल्यो। त्यसमध्ये एउटा थियो नेपाल्म केमिकल। अमेरिकाले भियतनामको जंगलमा हवाई जहाजबाट त्यो केमिकल वर्षाउने गर्दथ्यो, जसबाट जंगलमा भीषण आगलागी हुन्थ्यो। अर्को केमिकल थियो एजेन्ट ओरेन्ज। यो केमिकलका कारण रुखका सबै पात झरेर डाँठ मात्रै बाँकी रहन्थ्यो। नदीको छेउछाउको जंगल अमेरिकाले यही एजेन्ट ओरेन्ज केमिकल प्रयोग गरेर समाप्त पारेको थियो। यो केमिकलको आक्रमणबाट भियतनामका लाखौं आम नागरिक मारिएका थिए, जसको यो युद्धसँग कुनै लेनादेना थिएन। धेरै सर्वसाधारण र साना साना बच्चाले सधैँका लागि आफ्नो अङ्ग गुमाउन पुगे र दृष्टिविहीन भएका थिए। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले भियतनाममा कसरी अमेरिकी साम्राज्यको प्रवेश भयो र केही वर्षपछि नै एकीकरणको सम्झौतामा पुगेका दुई विभाजित भियतनामको सम्बन्ध कसरी युद्धमा परिणत भयो अनि अमेरिकी स्वार्थका कारण सर्वसाधारण भियतनामी जनताले अनिच्छामै कसरी बर्बर युद्धको सामना गर्नुपर्यो सम्म चर्चा गर्यौं। भोलिको श्रृङ्खला भियतनाम युद्ध 3 मा भयानक युद्धको रापले सेकिएका भियतनामी जनताले के कस्तो कष्टकर जीवन भोग्नु पर्यो, भियतनाम युद्धमा अमेरिकाले जित हासिल गर्ला कि रुस र चीन समर्थित नर्थ भियतनामले जित हासिल गर्ला, भियतनाम युद्ध कुन हदसम्म पुग्ला, भोलिको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। कृपया हेर्न नभुल्नुहोला।